नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म doctor Akash Raut. If you are watching this video means you are struggling with low marks in CEE entrance, that is common entrance exam, जुन तपाईहरुले MBBS, BDS और प्यारामेडिकल फिल्डहरुको लागि पढ्नु भइरहेको छ। त्यसमा यदि तपाईहरुको लो मार्क्स आइरहेको छ भने म तपाईहरुलाई चाहिँ केही सजेसन्सहरु दिनवाला छु। एन्ड तपाईहरुलाई कहिलेकाहीँ फिल हुँदैन, जस्तो आज चाहिँ तपाईहरु जानुभयो भाइब्रेन्ट नेम कुन कुन इन्स्टिट्युटहरुमा एक्जाम दिनको लागि, अनि एक महिना हुन लागिसक्यो, त्यही पनि तपाईहरुको मार्क्स त्यही लो रेन्जमै स्ट्रगल गरिराख्नु भएको छ। Low range in the sense त्यही 100 भन्दा कम, 50, 60, 70s, 80sमै आइरहेछ। And every time you feel like कि तपाईँले हरेक दिनको नयाँ मोडल टेस्ट दिनु भइरहेछ एन्ड त्यही घर आयो, हेऱ्यो एन्ड डिप्रेसन मात्र हुन्छ। यो यस्तो किन भइरहेको छ त? कारण के छ त? अब सबैजनाले एउटै कुरा भन्नुभएको होला तपाईहरुले कि दाइ घरमा जान्छु, पढ्छु पनि, त्यही पनि मार्क्स बढिरहेको छैन। कतिको होला प्लस टूमा मेरो कन्सेप्टै छैन। सो सबैजनाको सबै कुरा छन्, तर अब जे कुरा बितिसक्यो त्यो कुरालाई टेन्सन लिएर चाहिँ केही नयाँ कुरा अगाडि हुँदैन भन्ने कुरा छैन है त। जसको पनि के हुन्छ त, अब पास्टमा केही कुरा बिग्रिएको छ, त्यसमा ल्यामेन्ट गरेर रिग्रेट गरेर त्यो कुरा चाहिँ सही हुने कहिले पनि हुँदैन। मसँग पनि हजारौँ मिस्टेक भएका छन् धेरै एक्जाममा। मलाई पनि हुन्थ्यो प्लस टूमा अलिकति बिग्रियो एक्जाम, ल अर्को एक्जाममा राम्रो गर्छु, फेरि त्यो एक्जाम बिग्रियो। एमबिबिएसमा पनि त्यस्तै सोचेको थिएँ, हरेक सेमेस्टरमा राम्ररी पढ्छु, त्यस्तै भयो। स्टेप्सहरूमा पनि सोचे जस्तो मार्क्स आएन। सो इभन म पनि त्यो प्रब्लमहरूबाट स्ट्रगल गरिरहेको थिएँ है त, इभन गरिरहेको छु, आउनु दिनमा पनि त्यस्तै मसँग पनि हुनसक्छ। बट के हुन्छ त, अब सबैजनाको केही न केही सजेसन्सहरू हुन्छ। सो मलाई लाग्छ म तपाईँहरूको यो फेज पार गरिसकेको छु। सो मेरो केही सजेसन्सहरू तपाईँहरूलाई काम लाग्छ भनेर म केही सजेसन्सहरू तपाईँहरूलाई दिन गइरहेको छु है त। यो सजेसन चाहिँ यस प्रकार छन् है त। मैले चाहिँ आइप्याडमा पनि नोट राखेको छु यो कुराहरूको, then I will tell you है त। सो फर्स्ट एन्ड फरमोस्ट के हो त, तपाईँले रिभाइज गर्नु भइरहेको छ बट तपाईँले आफ्नो क्वेसन्सलाई एनालाइज गर्नु भइरहेको छैन। फर इक्जाम्पल तपाईँ चाहिँ जानु भइरहेछ शनिबार इक्जाम आज पनि दिनुभयो, धेरै जसो क्वेसन्सहरूमा तपाईँको मिस्टेक भइरहेको छ है त। लेट्स चाहिँ तपाईँको 50वटा जुलोजी, 50वटा बोटनी क्वेसन्सहरू छन् नि, 80 मार्क्सकै छ है त। त्यसमा तपाईँले दिँदाखेरि के भइरहेको छ त, तपाईँहरूको केही क्वेसन्सहरू मिस्टेक भइरहेका छन्, कति चाहिँ तुक्का भरमै ठिक भइरहेको छ। जब यस्तो भइरहेको छ भने तपाईँले क्वेसन्स घरमा ल्याइसकेपछि एनालाइज गर्ने हो, यो मेरो के कारणले बिग्रेको हो, कि त मेरो कन्सेप्टै नपुगेको हो, कि त मेरो टाइम म्यानेजमेन्ट नपुगेको हो, कि मलाई यो टपिक बारेमा केही थाहा नै छैन है त। यो कुराहरूलाई तपाईँले बुझ्नु पर्यो। किनभने तपाईँ घर आएर तपाईँ पढ्नु पनि भइरहेको छ भने प्रब्लम के हुन जान्छ, you are rereading the same thing के, but you are not analyzing. So पहिलो कुरा तपाईँले बुझ्ने कि मेरो के कारणले गल्ती भयो, कि त कन्सेप्ट पुगेको छैन, कि त मेरो टाइम म्यानेजमेन्ट पुगेको छैन, कि त मैले त्यो टपिक बारेमा टोटली अनभिज्ञ छु। यदि तपाईँलाई यो क्लियर भइसकेपछि तपाईँले त्यो टपिकमा त्यही हिसाबले अप्रोच गर्ने हो है त। यो फर्स्ट एन्ड फरमोस्ट हो। दोस्रो के हुन जान्छ त, जहिले पनि भनिन्छ, मैले पनि क्लासहरूमा पढाउँदाखेरि, भाइब्रेन्टहरूमा जाँदाखेरि पढाउँदाखेरि त्यही कुरा भनिरहेको हुन्छु कि प्लस टूको बुक चाहिँ गोल्ड स्ट्यान्डर्ड हो। तपाईँहरूलाई पनि दाहरूले भन्नुभएको होला, प्लस टूको बुक जहिले पनि पढ्नुपर्छ। जब धेरैजना नाम निकालेकाहरूलाई भनिरहेका छन् भने पक्कै पनि त्यहाँ कुरा होला र तपाईँले त्यो कुरालाई लाइन टु लाइन पढ्नुपर्छ है त। कतिजनालाई तपाईँले भन्दैला होइन त्यो किताब भइसक्यो अब सिधै मोड्युलमा जम्प हान। I never suggest anyone to do that है त। फर्स्ट एन्ड फरमोस्ट थिङ के हो त, बेसिक्स लर्न गर्नुपर्छ। अब कतिजनाले भन्न दाइ मसँग टाइम छैन बेसिक्स पढ्न लागि, that's a myth है। सबैसँग टाइम छ पढ्न लागि, just you need to have a good approach. तपाईँले प्लस टूको कन्सेप्ट तपाईँसँग अलरेडी नै छ, अलि न अलिकति छ, त्यो टपिक त सुन्नुभएको छ नि, जो टपिक बारेमा तपाईँलाई यदि 10 लाइनै आइरहेछ भने you're already के हाफ वे त्यो कुरामा। अब के गर्ने त, तपाईँहरूले बुक र मोड्युल सँगसँगै के गर्नु पर्यो त, बसेर पढ्नु पर्यो है त। त्यो गरिसकेपछि लाइन टु लाइन बुझेपछि बल्ल तपाईँमा त्यो कुरा कन्सेप्ट आउँछ। र तेस्रो भनेको as a suggest everyone, तपाईँहरूसँग पास्ट क्वेसन्सको सोल्युसन छ नि, हो पास्ट क्वेसन ब्याङ्क छ र सोल्युसन छ भने एभ्री डे के गर्ने, 30 ओर 40 क्वेसन्सहरूलाई तपाईँले प्र्याक्टिस गर्ने हो है त।
हेर्नुहोस्, 30 वा 40 क्वेसन तपाईँ एभ्री डे प्र्याक्टिस गर्नुभयो र त्यसको सोल्युसन पनि सँगसँगै पढ्नुभयो भने के भयो त? क्वेसन पनि थाहा भयो र त्यसको सँगसँगै सोल्युसनमा यो किन राइट भएको छ, यो किन रङ भएको छ, त्यसको पर्फेक्ट एनालाइसिस पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। यो कुरा इम्पोर्टेन्ट हो। र आज 30 छ भने त्यो भोलि पक्कै 40 पुग्छ, पर्सि 50 पुग्छ। ल, तपाईँको एउटा बेस लाइन मान्यो, इपिटोम मानौँ, म 50 पास्ट क्वेसनभन्दा धेरै गर्न सक्दिनँ। यदि तपाईँ 50 पास्ट क्वेसन एभ्री डे गर्नु भनेको तपाईँले महिनामा 1500 क्वेसन हो। 1500 क्वेसनको तपाईँले सोल्युसनबाट चार चारवटा कुरा बुझ्नु भने एक सालमा, एक महिनामा तपाईँले 6000 क्वेसन बुझ्नुभयो। र तपाईँसँग अहिले पनि त 3 महिना टाइम छ नि त। 3 महिना गर्नुहोस् त, छ तिरी 18,000, यति त क्वेसन पनि छैन क्वेसन ब्याङ्कमा। सो तपाईँ के छ, धेरै एउटा आर्बिटरी ल्याइहाल्नुहुन्छ सोर्स र एउटा पनि सोर्सलाई फलो गर्नु हुँदैन, त्यही भएर प्रब्लम आएको हो। So what you need to do है त, जे कुरा छ त्यही कुरामा ग्र्याब एन्ड फोकस गर्यो भने तपाईँहरूको राम्रो हुन जान्छ। सो फर मी यो होइन कि म फिजिक्स सकाउँछु, then chemistry सकाउँछु, then bio सकाउँछु। जे पनि सकाउनु, सबै त म भन्छु सँगै पढ्नको लागि। Apart from that, every day तपाईँहरूले पास्ट क्वेसनको के गर्नु पर्यो साथीहरू? सल्युसन गरिराख्नु पर्यो। त्यसपछि एउटा छ मिस्टेक कपी बनाउनु है त। मिस्टेक कपी बनाउनु एकदम जरुरी छ। तपाईँले जुन मिस्टेक कपी बनाउनुहुन्छ नि, यो मिस्टेक कपीमा तपाईँले के राख्नु त? यो सिल्ली मिस्टेक भएको हो कि कन्सेप्चुअल ग्याप थियो कि टाइम म्यानेजमेन्ट नपुगेर, यो कुरा चाहिँ तपाईँहरूले एउटा मिस्टेक कपी बनाउनु। म पनि जति बेला यु वर्ल्डहरूको क्वेसन प्र्याक्टिस गर्दाखेरि एउटा मिस्टेक कपी बनाएको थिएँ र त्यो मिस्टेक कपीमा मैले बुझ्न सक्छु, ए मेरो यो कारणले मिस्टेक भएको छ, त्यो कुरा ठ्याक्क टिप्ने के। अनि के हुन्छ, तपाईँले ठ्याक्क दिमाग टिप्नुहुन्छ के। र हरेक 3-4 दिनपछि यो दुई एभ्री अदर डे तपाईँले त्यो मिस्टेक कपीलाई के गर्नु पर्यो साथीहरू? हेर्नु पर्यो। तपाईँले त्यो मिस्टेक कपी हेर्दै गयो भने फाइदा के हुन्छ त? तपाईँले गरेको मिस्टेक्सहरू हामीलाई बढी ग्र्याब हुन्छ नि त। हो, तपाईँले त्यो मिस्टेक कपी बनाउने हो र त्यसको कुराहरू तपाईँले हेर्ने हो है त। त्यसो भएर आजैदेखि एउटा मिस्टेक कपी बनाउनु। र त्यसपछि यदि यो है त, तपाईँले त अहिलेसम्म आफ्नो स्ट्राटेजी फलो गर्दै आउनु भएको छ। जब आफ्नो स्ट्राटेजी वर्क गरिएन भने के बुझ्ने त? There must be some mistakes within it है त। यसमा केही न केही त मिस्टेक छ कि केही कुरा पुरै मैले गल्ती भन्न खोजेँ होइन, तर केही न केही त ठाउँ छ नि त इम्प्रुभमेन्टको। हो, सो त्यो इम्प्रुभमेन्टको ठाउँलाई दिनुहोस्, मेरो कुरा मान्नुहोस् र यो कुराहरू फलो गऱ्यो भने पक्कै पनि हुन्छ। अनि तपाईँहरू के गर्नुहोस्, हरेक 3-4 दिनबाट मक टेस्ट दिनुहोस्। अब कतिजनाले भन्ला, दाइ आउँछ 7 दिनमा, 3 दिनमा मक टेस्ट कसरी दिनु? तपाईँहरूसँग पास्ट क्वेसन छ नि त। हो, पास्ट क्वेसनलाई एन्सर नहेरिकन टिक लगाउनुहोस् त एभ्री थर्ड डेमा। अनि त्यो इक्जामलाई कन्डिसन राख्नुहोस्। यो होइन कि साइडमा मोबाइल छ, मुखमा कप अफ त्यो के भन्छ सिप अफ टी लिइरहेको छौँ हामीले अनि इक्जाम दिइरहेको जस्तो छ, त्यस्तो हुँदैन। पुरै इन्टेन्स मोडमा दिएपछि तपाईँले इक्जाममा कस्तो पर्फर्म गर्नुहुन्छ नि, त्यो कुराबाट तपाईँहरूलाई बल्ल आफ्नो भ्यालुएसन थाहा हुन्छ क्या साथीहरू। सुरुकै दिनमा कसैको पनि 150 आएको छैन, सुरुको दिनमा कसैको 120 आएको छैन। सुरुको दिनमा हामीले स्टार्ट गरेको 50बाटै हो, तपाईँले 20-30बाटै स्टार्ट गर्ने हो। सो के हो त, यो स्टेपिङ स्टोन टु सक्सेस छ। सो त्यो कुरालाई फलो गर्दै सबैजना अगाडि बढो अनि मलाई विश्वास छ कि तपाईँहरूको पक्कै पनि मार्क्स बढ्छ है त। म्याक्सिमम् टाइम स्टडीमा दिनुहोस्, स्टडीलाई डिस्कस गर्नुहोस् and would be very fruitful to you है त। किनभने यो कुरा मैले मात्र होइन, यो सबै ठाउँको स्टडिजहरूले भनेको छ कि यस्तो स्ट्राटेजीले गर्दाखेरि बल्ल तपाईँहरूको के हुन्छ त, बल्ल पढाइ राम्रो हुन्छ के। नभए हेर्नुहोस् न, घरबाट गयो, त्यो इन्स्टिट्युटबाट गयो, घरमा थाक्यो, उठ्यो, फेरि त्यही थकाइ, त्यही एउटा के हुन्छ त, प्रोक्यास्टिनेसनको साइकल चल्छ कि भोलि गर्छु। भोलि नगर्नुहोस्, आजै कम मार्क्स आएको छ, आजै यो कुराहरूलाई फलो गर्नुहोस् अनि पक्कै पनि तपाईँहरूलाई चाहिँ राम्रो नै हुन्छ है त। यदि केही यस्तो सजेसनहरू चाहियो भने तपाईँहरूलाई मलाई फेसबुकमा पनि सोध्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि सोध्न सक्नुहुन्छ। म भर्सक त्यहाँ एक्टिभ भएर तपाईँहरूलाई चाहिँ रिप्लाई दिने भर्सक प्रयास गर्छु है त। यदि केही अरू कुराहरू छ भने भन्नुहोस्, आउने दिनमा यस्तै विकली भिडियोहरू तपाईँहरूलाई लागि आउने नै छ। हस् त, धन्यवाद। र तपाईँहरूलाई यदि कुनै टपिक लाइक बायोलोजीको टपिक पुरानो पुरानो लेक्चरहरू भने मैले सबै टपिकको चाहिँ लेक्चरै बनाएको छ, तपाईँहरूले मेरो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। Bye bye and all the very best.